नमस्ते सबैजनामा, हजुरलाई फेरि पनि स्वागत छ। आज मैले एउटा अर्को भिडियो ल्याइरहेको छु। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको परीक्षा सञ्चालन तथा व्यवस्थापन शाखाबाट पोखरा नेपालबाट हैन। प्रदेश वन सेवा जनरल फरेस्ट्री तेस्रो समूह वनरक्षक पदको लिखित परीक्षामा उत्तीर्ण उम्मेदवारहरूको शारीरिक परीक्षा परीक्षण तथा तन्दुरुस्ती परीक्षाको भर्ना केन्द्र सम्बन्धी चाहिँ अत्यन्त जरुरी सूचना रहेको छ। गण्डकी प्रदेशको लोकसेवा आयोगले चाहिँ विभिन्न किसिमका तोकिएको मिति, समय र स्थानमा आवश्यक कागजातसहित उपस्थित हुनुपर्ने भनेर चाहिँ सूचना टाँसेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले आफ्नो जुन रोल नम्बर अनुसार चाहिँ जुन ठाउँमा आफ्नो मिति, स्थान र समयमा तोकेको छ त्यो ठाउँमा सहभागी भएर सहभागी हुन सक्नुहुनेछ। र विशेष चाहिँ यसमा के रहेको छ भने गण्डकी प्रदेश लोकसेवा आयोगको लागि शारीरिक तन्दुरुस्ती परीक्षाको लागि परीक्षा दिन जाँदाखेरि के के कागजातहरू चाहिँ आवश्यक पर्छ भनेर चाहिँ तिनवटा कुराहरू चाहिँ तोकिएको छ। हजुरहरूले यो भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ। नेपाल मेडिकल काउन्सिलबाट स्वीकृत प्राप्त चिकित्सकबाट उम्मेद्वार स्वयंले आँखा परीक्षण गरेको +2 देखि -2 भन्दा कमजोर नभएको एवं रङ पहिचानमा दोष नभएको परीक्षण eye test and colour vision test गराई सोही बमोजिमको बेहोरा उल्लेख भएको प्रमाणपत्रसहित परीक्षण गरेको 6 महिना ननागेको हुनुपर्नेछ भनेछ। त्यसपछि नेपाली नागरिकको प्रमाणपत्र सक्कल हुनुपर्नेछ र उम्मेद्वारको अनलाइन एप्लिकेसनबाट स्वीकृत भएको प्रवेशपत्र पनि साथमा हुनुपर्नेछ भनेर चाहिँ आवश्यक कागजातभित्र चाहिँ यसलाई राखेको छ। अब त्यसै गरी के अरे शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षण सम्बन्धीमा चाहिँ सबभन्दा पहिला त शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ। त्यसै गरी शारीरिक परीक्षणमा चाहिँ महिला र पुरुषको हकमा चाहिँ छुट्टै क्राइटेरियाहरू राखिएको छ। त्यसै गरेर तन्दुरुस्ती परीक्षणमा चाहिँ 200 मिटर दौड, 3000 मिटर दौड रहेको छ। हजुरहरूले आफ्नो रोल नम्बर अनुसार चाहिँ विभिन्न किसिमको भर्ना केन्द्रहरू, परीक्षा केन्द्रहरूमा चाहिँ सहभागी भएर आफ्नो इक्जाम चाहिँ दिन सक्नुहुनेछ। पहिलो रहेको छ 200 मिटर दौड र 3000 मिटर दौडको लागि चाहिँ प्रदेश प्रहरी तालिम केन्द्र लामापाटन पोखरा अमरसिंह चोकबाट 4.5 किलोमिटर दक्षिणतर्फ होटल फुलबारी नजिकै रिसोर्टमा भनेको छ। हजुरहरूले पहिलो दिन चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षणमा चाहिँ 200 मिटर दौड र 3000 मिटर दौडमा चाहिँ यो भर्ना केन्द्रमा चाहिँ सहभागी हुन सक्नुहुनेछ। त्यसै गरी दोस्रो दिनमा रहेको छ भर्ना केन्द्र चाहिँ परीक्षा केन्द्र चाहिँ नेपाल प्रहरी प्रदेश कार्यालय शहीद चोक पोखरा जिल्ला प्रशासन कार्यालय कास्कीसँगै भनेको छ। यसमा पनि हजुरहरू जो जो पहिलो इक्जाममा उत्तीर्ण हुनुभएको छ उहाँहरूले चाहिँ यो परीक्षामा चाहिँ सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी तेस्रो दिन रहेको छ। तेस्रो दिन चाहिँ पौडी खेल्ने र रुख चढ्ने के अरे पौडी खेल्ने भनेको छ। यो चाहिँ पावर हाउस रिसोर्ट प्राली पोखरा 17 बिरोटा पावर हाउसमा रहेको छ। जो चाहिँ योभन्दा अघिल्लो परीक्षाहरूमा चाहिँ उत्तीर्ण हुनुभएको छ उहाँहरूले चाहिँ यो इक्जाममा चाहिँ सहभागी भएर चाहिँ आफ्नो इक्जाम दिन सक्नुहुनेछ। हजुरहरूको रोल नम्बर र मिति चाहिँ यहाँ तोकिएको छ। मिति 2082 साल 1 महिना 23 गतेदेखि यो इक्जामहरू सञ्चालन हुनेछ। त्यसै गरी यो कहिलेसम्म हुनेछ भन्दाखेरि मिति 2082 साल 2 महिना 6 गतेसम्म चाहिँ यो इक्जामहरू चाहिँ सञ्चालन हुनेछ। जो जो यसमा उत्तीर्ण हुनेछ उहाँहरूलाई चाहिँ फेरि पनि अन्तर्वार्ताको लागि अग्रिम शुभकामना भन्दै म आजको यो भिडियो सानो जानकारीमूलक भिडियो र सूचनामूलक भिडियोलाई चाहिँ अहिलेलाई यति नै। अर्को भिडियोमा चाहिँ म बाँकी कुराहरू चाहिँ राख्नेछु। हस्त, धन्यवाद।